ओम प्रधान हामी सबैको आँखाको नानी, हृदयको धड्कन, अति सुन्दर, अति मिलन, अति प्रतिभाशाली एकजना युवालाई हामीहरूले भर्खरै गुमायौँ। 15/6/2026 का दिन हामीले त्यो पवित्र आत्मालाई हामीले गुमायौँ, शोक स्तब्ध बन्यौँ। हामी सम्पूर्ण भोलाझारवासी मात्रै नभएर सारा असमवासी, बङ्गाली बडावासी, आफन्त जति जति गुणमुग्ध हामी साह्रै दुखित भयौँ र उनको एक किसिमको अविस्मरणीय एउटा यात्रामा सहभागी हजार हजार मानिस भए, शोकाकुल बने। त्यसरी ऊ पनि मेरो पुत्र समान थियो, मलाई बाबा समान श्रद्धा गर्थ्यो, माया गर्थ्यो, मेरो छोराको साथी थियो। र म त्यतिखेरै नै मैले सोचिरहेको थिएँ, म ओमलाई मेरा तरिकाले मेरा एउटा कृतिमा उसलाई समर्पण गरेर सदा सदाको लागि अमर राख्नेछु, श्रद्धाञ्जली अर्पण गर्नेछु। त्यस हिसाबले मैले दिन रात एक गरेर मेरा तिनवटा कृति मैले जन्माएँ र अस्ति भर्खरै धौला सदिया बोका पथार भन्ने ठाउँमा हाम्रो गोठालो महासम्मेलन 2 दिवसीय कार्य त्यहाँ सम्पन्न, अधिवेशन सम्पन्न भयो र त्यहाँ मैले मेरा तिनवटा कृति त्यहाँ लोकार्पण गरेँ। विभिन्न विभागीय दक्ष, गुणी अनि महान साहित्यकारहरूको करकमलबाट। र त्यहाँ मैले कसैलाई वितरण गरिनँ। मेरो ध्येय थियो आएर पहिला ओम प्रधानका पिता मेरा परम मित्र शेखर प्रधानज्यूलाई पहिला अर्पण गरेर मात्रै म मेरा पुस्तकहरू म विभिन्न ठाउँमा वितरण वा बिक्री वितरण गर्नेछु भनेर र त्यसै क्रममा म आज आएको छु। र यो कृति हो सौगात। मैले ओम प्रधानका नाममा श्रद्धाञ्जली स्वरूप यसरी अर्पण गरेको छु। यहाँ दिएको छ जन्म 1/3/1996, मृत्यु 15/6/2026। असमयमै हामीबाट बिछोडिएको असाधारण प्रतिभा सम्पन्न युवा ओम कुमार प्रधानको आत्माले चिर शान्ति पाओस् भन्ने कामना गर्दै हार्दिक श्रद्धाञ्जली सहित मेरो समर्पण गर्दछु। उहाँकै नाममा समर्पण गर्दछु यो पुस्तकलाई। र यो पुस्तक म पिता उहाँका शोकस्तब्ध एकमात्र पुत्र सन्तान गुमाउनु भएका शेखर प्रधानज्यूलाई म यो पुस्तक अर्पण गर्दैछु। र साथै यहाँ जति पनि भेला हुनुभएको छ, आदरणीय लुइटेल सर, मेरा अति आदरणीय इन्द्र सिटौलाज्यू, मेरो प्रिय प्रिय छात्र, मेरो प्रिय छोरोसम्म शिव सोनार, यहाँ भाइ गङ्गा भाइ र दीपक सिटौला र उहाँ भाइ नाम बिर्स्यौँ असीम पाठक यति आइपुग्नु भएको छ। सबैलाई म धन्यवाद दिँदै म यो उहाँलाई अर्पण गर्दैछु। तिनवटा कृति हुन् लोकार्पण भएका। यो एक याम एउटा मुक्तक सङ्ग्रह हो, यसमा 365वटा मुक्तक छन् र यस हाइकु सङ्ग्रह, यसमा 265वटा हाइकु यो विधालाई कसैले यहाँ गरेको थिएन र मैले साहित्य, नेपाली साहित्यको भण्डारमा मेरो तर्फबाट पनि केही जाओस् भनेर मैले यति गरेँ। केही मैले ओमलाई मैले केही न केही दिन सकेँ भन्ने मेरो एउटा आशा छ।
छोटकरीमा म एउटा कुरा जान्न चाहन्छु, तपाईँले एकैचोटि तिनवटा तिनवटा कृति एकै दिन लोकार्पण गर्नुभयो, त्यसको नेपथ्यमा कस्तो के कुराहरू थियो?
मेरा प्रेरणा त यी अब यी छेउछाउमा मेरा यी मित्रहरू नै हुनुहुन्छ, मेरा आदरणीय जनहरू हुनुहुन्छ। र विशेष गरिकन यो मैले हामीहरूका यहाँका स्थानीय संस्था सङ्गठन, साहित्यको जगेडा गर्ने सङ्गठन, गोर्खा कुनै पनि प्रतिभाशाली व्यक्ति, गोर्खा कुनै व्यक्तिलाई माया गर्ने सङ्गठन, उठाउने सङ्गठनहरूबाट जुन मैले माया पाएँ, आदर पाएँ, सम्मान पाएँ, यसले मलाई नयाँ ऊर्जा थप्यो। त्यसका साथमा मेरा आदरणीय लुइटेल सर हुनुभयो, उहाँ इन्द्र सिटौलाजी हुनुभयो।
त्यसरी नै मेरा शिवु सुनार जस्ता मेरा अब छोरा समानको मलाई अति माया छ, श्रद्धा छ। यी अनुहार म देख्छु र म अघि बढ्छु र त्यस्तै नै मैले आदर सम्मान पाइराखेँ, विशेष गरिकन संस्था सङ्गठनबाट, साहित्य जगडा गर्ने सङ्गठनबाट, गोर्खालाई अघि बढाउने सङ्गठनबाट मैले यस्तै ऊर्जा पाइराखौँ र म यसरी नै अघि बढौँ भन्ने मेरो कामना छ। अहिलेसम्म मेरो यो साहित्य 7वटा भए, अरू 3टा मैले प्रेसमा छु। मैले अलिक आर्थिक असुविधाले त्यसलाई डिसेम्बरसम्म गोर्खा सम्मेलनको अधिवेशनमा सम्म लान सक्छु कि त्यहाँ उन्मोचन गर्न सक्छु कि 3वटा, त्यति हुँदा मेरो 10वटा कृति हुन्छन् र 26 सनभित्रमा 27 सनका लागि भिन्दै परिकल्पना छ।